Hi Asmita, we are getting
ल भाइ है त।
भनेको चाहिँ फ्यानहरूले घेर्ने चान्सेस कतिको धेरै छ भन्ने खालको प्रश्न मेरो। अस्ट्रेलियामा कतिको भेटिने छ भन्ने कुरा।
युजली यस्तो हो, उहाँहरू पर्फर्म गर्ने बेलामा अन स्टेज बसेर पर्फर्म गर्नुहुन्छ होइन, त्यो कारणले गर्दाखेरि अडियन्ससँग भेट हुने भनेको स्टेजबाट एउटा कलाकारको दर्शक या श्रोतासँग भेट हुने हो कि पर्सनली त्यस्तो भेट्ने खासै अवसर मिल्दैन। तर यो पालि चाहिँ अस्ट्रेलियामा चाहिँ हाम्रो मिट एन्ड ग्रिटहरू पनि धेरै छ। सो होपफुली हामीले हाम्रो शुभचिन्तकहरूलाई प्रत्यक्ष भेटेर कुराकानी गर्ने, उहाँहरूलाई अझ बुझ्ने अवसर पनि प्राप्त गर्छौँ भन्ने आशा गरेका छौँ।
ओके, एन्डतिरै छौँ हामी, केही भन्न चाहनुहुन्छ अस्ट्रेलियामा बस्ने नेपालीहरूलाई?
कसले माया गर्नुहुन्छ, कसले सपोर्ट गरिराख्नु भएको हुन्छ, त्यो चाहिँ हामीलाई त्यति थाहा हुँदैन। सो यस्तो खाले कार्यक्रमहरूमा चाहिँ हामीले लाइभ हाम्रो शुभचिन्तकहरूलाई भेट्ने अवसर पाउँछौँ। हामी सबैजना एक्साइटेड हुनुहुन्छ?
विक्रमजीबाट केही भन्न चाहनुहुन्छ?
यस,
अब यो हाम्रो सेकेन्ड टुर अस्ट्रेलिया, अब एकदम एक्साइटेड छौँ हामी अब उता पर्फर्म गर्न। प्लस हामीलाई चाहिँ अब अस्ट्रेलियामा चाहिँ अब लङ टाइम छ, जापानमा चाहिँ लाइक एक हप्ता जति, वान विक टाइममा भयो।
यस,
अब अस्ट्रेलिया चाहिँ अब लाइक लगभग एक महिनै छ।
एक महिना, राइट
अब एक महिना भनेको धेरै लङ टाइम हो। त्यही भएर एकदम त्यो लङ टाइमसम्म नि अब मलाई त मेन चिन्ता भनेको अब गर्मी फेरि एकदम गर्मी छ भन्ने सुनेको छ। अब म फेरि अब गर्मी फेरि खप्नै सक्दिनँ फेरि होइन, त्यसको अलिक चिन्ता लाग्छ। तर अब अस्ट्रेलिया लाइक हुन्छ नि, अब मेरो केसमा चाहिँ अब मैले लाइक आइडलभन्दा अगाडि चाहिँ लाइक एब्रोड स्टडीमा चाहिँ मैले अस्ट्रेलिया नै चुज गर्थेँ क्या।
हो,
त्यही भएर अहिले चाहिँ ठ्याक्क माहौलै फरक भएछ क्या। त्यति बेला पढ्न जाने सोचमा अहिले चाहिँ लाइक यता गीत गाउन गइरहेको छु भन्ने टाइपको सोचमा अहिले कला Sorry, thank you.
कलाकार as an artist. Congratulation Bikram.
एक महिनाको ड्युरेसन छ भन्नुभयो, घरलाई कतिको मिस गर्नुहुन्छ?
हजुर, मिस गर्छु मैले अघि भर्खरै पनि फोन गरेँ,
घरलाई फोन गर्नुभयो कि घरवालीलाई?
घरवाली
घरलाई फोन गरेँ, घरवालाले भित्र पनि टाइम छ अहिले फोन गर्छु म घरवालालाई अहिले।
यता अस्मिताको चाहिँ के छ, के भन्न चाहनुहुन्छ?
दाइले भने जस्तै हाम्रो पनि यो सेकेन्ड टुर भयो। सो इक्वली हामी सबैजना एक्साइटेड छौँ। जुन अब हामीले जापानमा आफ्नो पर्फर्मेन्स दिएर आयौँ, त्यहाँ पनि हामी अब सबैजनाको अगाडि पर्फर्मेन्स गर्न एकदम एक्साइटेड छौँ। सो एक महिनाको यात्रा छ, सो I think रमाइलो हुन्छ होला। त्यही हो, अब आएपछि पछि फेरि अर्को इन्टरभ्यूमा भनौँला।
कस्तो भयो यात्रा भनेर अनुभव?
कस्तो भयो पावर प्याक पर्फर्मर पवन, के भन्न चाहनुहुन्छ?
यो चाहिँ मेरो पहिलोपल्ट हो, अनि एकदम एक्साइटेड छु, मैले होइन भनिहालेँ होइन। अनि जे होस् अहिले मनमा खुल्दुल भइरहेछ, त्यो खुल्दुल मेटाउन चाहिँ म त्यहाँ जान लागेको खास।
ओके, बेस्ट अफ लक, यहाँले राम्रो गर्नुहुनेछ।
Thank you दाइ।
सो सुमित, अन्तिममा के भन्न चाहनुहुन्छ?
जापानमा पाए जस्तै माया पाउँछौँ भन्ने विश्वास छ मलाई। उहाँहरूले त्यति नै एक्साइटमेन्ट साथ हेर्नुहुन्छ होला हाम्रो पर्फर्मेन्स भन्न चाहन्छु।
अमित?
त्यही हो, अब तपाईँहरूको ठाउँमा आउँदैछौँ हामी, नजिक सिटी हुने म रिमा दिदीले पनि सेड्युल भनिसक्नु भयो होइन। सो प्रयास गर्नु होला सम्पूर्ण आएर हाम्रो टप 6को लाइभ पर्फर्मेन्स हेरेर साथ दिनु होला भन्न चाहन्छु।
ओके, रवि, अन्तिममा।
म पनि त्यही हो, अब सबै जसरी हामीले जापानमा जति पनि नेपाली दाजुभाइहरूलाई इन्टरटेनमेन्ट गराएका थियौँ, आशा छ होपफुल्ली त्योभन्दा पनि अझै एकदम केही सिकेका छौँ जापानबाट। सो त्यसलाई चाहिँ त्यता देखाउने प्रयास गर्नेछौँ। यो बिचको ग्यापमा पनि केही कुराहरू नयाँ लिएर आएका छौँ। सो सबैलाई चाहिँ एउटा इन्टरटेनमेन्ट गराउनेछौँ, सकिन्छ आफ्नो तर्फबाट बेच दिनेछौँ। आइपर्ने सबै ठाउँमा आउनु होला, सम्पूर्णले इन्जोय गरिदिनु होला। तपाईँ बिना हामी अधुरो छौँ, सबैजना आउनु होला। Thank you so much.
Thank you so much यार।
Thank you so much. Thank you. बुवा खोइ, बुवालाई बिचमा राखेर खिच्नु। अब एकदमै ढिला भयो त। ड्याडी यता आउनुहोस् न, ड्याडी हजुर बिचमा।
यस्तो पाइँदैन नि। तपाईँहरू एक्सक्युज मी, तपाईँ एकछिन हटिदिनु मिल्छ यो उसको लागि?
Thank you so much.
दुईजना मात्र खिच्नु एकचोटि पवन।
विदेशी छैन, सबै सेक्सीमा यताउता सबै गरेका हो। नेपाललाई देखाउँछु चेक गरेर सब देखाउनु न। विक्रम बरालको यति ठुलो भारी फर्केर गइहाल्छ।
अनि मैले तपाईँको प्रश्नको आशय नै बुझिरहेको छैन, एक्चुली कम्प्लिट प्रश्न गर्नुहोस् न। हाई अस्मिता वेदी।
ल ल ल, सबै हानिदिने हो। यस्तो हाल्ने हुन्छ बिचमा छ्यास लास्टमा हाल्ने हुन्छ। लास्टमा हाल्ने कि कन्टेन्ट 22 दिने होइन यो।
Thank you so much. यति भन्दै यो इन्टरभ्यू चाहिँ सी you again. अब फर्किँदा कुराकानी गर्नुपर्छ है। See you, bye.
एउटा फोटो लिनु न एकछिन एकछिन। ए माइक।
नेपाललाई देखाउँछु। चेक गरेर सब देखाउनु न। विक्रम बरालको यति ठुलो भारी फर्केर गइहाल्छ।
अनि मैले तपाईँको प्रश्नको आशय नै बुझिरहेको छैन, एक्चुली कम्प्लिट प्रश्न गर्नुहोस् न। हाई अस्मिता वेदी।
ल ल ल,
एउटा फोटो लिनु न। एकछिन।